भारतको ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा प्रकृति लम्साल मृत्यु प्रकरणमा नयाँ नयाँ खुलासाहरू हुँदै गएका छन् र यसै सन्दर्भमा त्यहाँ स्थित ओडिसा स्थित मुख्यमन्त्रीलाई नेपालका दुई वरिष्ठ अधिकारीहरूले भेट गरेका छन् र ती दुई वरिष्ठ अधिकारीहरूसँग मुख्यमन्त्रीलाई प्रकृति लम्साल मृत्यु प्रकरणमा मुख्य दोषीहरूलाई आवश्यक कानुनी कारवाही गरिनेछ भनेर आश्वासन पनि दिएको कुरा आएको छ। र यसै सन्दर्भमा केआईआईटी विश्वविद्यालयले नेपाली विद्यार्थीहरूलाई दुर्व्यवहार गर्ने कर्मचारीलाई पनि बर्खास्त गरिसकेको छ र दुईजना प्रोफेसरहरूलाई पनि बर्खास्त गरिसकेको छ। ओडिसा स्थित मुख्य जाँचबुझ आयोग समितिले केआईआईटी विश्वविद्यालयका वरिष्ठ दुई अधिकारीहरूलाई पक्राउ गरिसकेको र अरू सबै आरोपितहरूलाई पक्राउ गर्ने क्रम जारी रहेको छ भनेको छ। र यसै सन्दर्भमा केआईआईटी विश्वविद्यालयमा अध्ययनरत सम्पूर्ण नेपाली विद्यार्थीहरू नेपाल आउने क्रम जारी नै छ र अहिलेसम्म धेरै सङ्ख्यामा नेपालीहरू भित्रिसकेका छन् र अरू बाटोमा आउँदैछन्। र त्यहाँ केआईआईटी विश्वविद्यालयमा क्या त्यस विश्वविद्यालय प्रशासनले नेपाली विद्यार्थीहरूमाथि के कसरी दुर्व्यवहार गरेको छ त त्यसबारेमा नेपाली विद्यार्थीहरूले जानकारी गराएका छन्। यो भिडियो क्लिप्स हेरौँ है त।
हामी केआईआईटी युनिभर्सिटी थर्ड इयर, मेरो यो स्पेस इन्जिनियरिङ ब्रान्च, उहाँ चाहिँ Avnish Pandey CSE branch third year, Saurabh Shah third year, अनि यो मेरो भाइ Suraj Mandal first year KIIT university. Kit fest थियो जसमा बादशाहको कन्सर्ट लास्ट दिन थियो। त्यो हामीहरू 7-8 बजीसम्म कम्प्लिट गऱ्यौँ। त्यति बेला हामीहरूलाई इन्फर्मेसन आयो कि हाम्रो जुन साथी थियो, बहिनी थियो प्रकृति लम्साल, उहाँको सुसाइड भएको छ। अनि आइआरओ डिपार्टमेन्ट जुन हाम्रो इन्टरनेसनल रिलेसन अफिस जुन छ उहाँबाट कुनै एक्सन लिएको थिएन, जसको कारण यो सुसाइड भएको छ। त्यहीप्रति हामी सबै नेपाली कम्युनिटीको एउटा ग्रुप छ, एउटा वाट्सएप ग्रुप, त्यसमा मेसेज आयो कि सबजना आएर यहाँनिर भेला होस् अनि यो पत्ता लगाऊँ कि कुन हिसाबले के के कम्प्लेन गरेन, के के को एक्सन लिएको छैन। त्यसको लागि हामीहरू त्यहाँ गयौँ। त्यहाँबाट सब सरहरू गायब थियो, एउटा सर मात्र थियो जसबाट हामीहरू सोधपुछ गरे कि कहाँ छ केटा जसले ह्यारास गरेको थियो। अनि खासमा कुरा के थियो कि सुसाइडको कारण कि एउटा केटा छ आद्विक श्रीवास्तव भन्ने, जुन चाहिँ एमएलए को छोरा हो। कुरा यता मेन पोइन्ट हो कि त्यो एमएलए को छोरा हो। अनि उसमाथि त्यो प्रकृति लम्सालले दुईचोटि रिटर्न कम्प्लेन अनि केही धेरै पटक इन्फर्मल कम्प्लेन जो भर्बली कम्प्लेन हुन्छ त्यो दिनुभएको थियो, जसमा इन्टरनेसनल रिलेसन अफिसले केही एक्सन लिएको थिएन। सेकेन्ड कम्प्लेन्टमा उनीहरूले मात्र एउटा रिटर्न लेटर जसमा हुन्छ अन्डरटेकिङ फर्म, त्यो लेखेर छोडिदियो, नो एक्सन। त्यहीको कारण हामीहरू पहिला आइआर डिपार्टमेन्ट गयौँ अनि त्यहाँ हामीहरूले मुद्दा राख्यौँ कि कमसेकम यसको जस्टिसको लागि त्यो केटा कहाँ छ, यदि पुलिसमा छ, जेलमा छ, कस्टडीमा छ त हामीहरूलाई पब्लिक गर्नु पऱ्यो त्यो चिज कि कहाँ छ। त उनीहरूले भन्यो कि they are under arrest, they have given the statement that they are under arrest. त्यसपछि हामीहरू त्यो सरलाई पक्रेर भन्यौँ कि हिँडौँ हामीहरू कहाँ छ, हामीहरूलाई हेराइदिउँ। त्यो सर भिडबाट गायब भइहाल्यो, अचानक गायब भयो। त्यसपछि हामीलाई थाहा चल्यो कि सबै जुन गर्ल्स होस्टल छ क्युसी भन्ने क्विन क्यासल, त्यहाँ सबजना केटीहरूलाई बाँधेर राखेको छ अनि बाहिर निस्किन दिइरहेको छैन, किनभने बाहिर निस्क्यो भने सारा कुराहरू रिभिल हुन्छ, जसको कारण उनीहरूलाई गेटमा ताला राखेको थियो। त हामी सब भिड त्यहाँ गयौँ कि गर्ल्स होस्टलको भित्र ताला खोल्यौँ अनि त्यसपछि सारा केटीहरू हाम्रो साथीबहिनीहरू बाहिर आयौँ।
सब केटी त्यहाँ होस्टेज भएको
पिसफुली प्रोटेस्ट गर्ने हामीहरूको माग मतलब चाहना थियो। पिसफुली सबजना बसेर हामीहरू नारा लगाइरहेको थियौँ कि we need justice भनेर। त्यति बेला भाइस चान्सलर आयो। भाइस चान्सलरले भन्यो कि यहाँ बसेर यहाँ हल्ला भल्ला भइरहेछ, बाहिर भित्र जाऊँ अडिटोरियममा। अडिटोरियममा हामीहरू गए, 2 घन्टाको सिलसिला त्यहाँ जारी भयो मिटिङ सिटिङ। उनीहरूले भन्यो कि यो होगा, ये होगा, वो होगा। त्यहीँ 2 घन्टाको भित्र सारा एभिडेन्स, जति एभिडेन्स छ त्यहाँ मोबाइल, प्रकृति लम्सालको मोबाइल अनि ल्यापटप सब चिज डिस्ट्रोय भएको छ एभिडेन्स रुम। किनभने यो किन थाहा पायो, किनभने ताला चेन्ज थियो, गेट जुन थियो त्यसको पहिलाको ताला अनि पछिको ताला चेन्ज छ, जति पनि कुराहरू बिग्रेको थियो सबजना सब चिज साफ छ। यसको मतलब यो थियो कि एभिडेन्स गायब छ। हामीहरूले भने कि कमसेकम एभिडेन्स छ भने हामीलाई हेराउनु। त त्यो गेट खोल्नलाई भाइस चान्सलरलाई 2 घन्टा लागेछ, त्यहीँबाट चोरी पक्रेको।
जुन पुलिसको जुन कुरा।
त्यहाँ स्टुडेन्टको जान सेफ छैन, त्यहाँ स्टुडेन्टको हेल्थ सेफ छैन। अथोरिटीको डिपार्टमेन्टको माफियालाई लोकलमा रिसेप्सनमा, मलाई रिसेप्सनमा लगेर कुटेको छ।
मलाई यहाँ हेर्नु भइरहेछ, यहाँ कालो कालो छ, यहाँ आँखामा लागेछ, त्यसपछि यहाँ घाँटीमा लागेछ।
साक्षी हामी तिनटैजना छौँ यसको कुरा।
अनि यस्तो यस्तो बाउन्सरहरू थियो जुन नेसनल लेभल बक्सिङ च्याम्पियन हुनुभएको छ। यहाँ यसरी हानेको छ जुन देखा नपरोस्, तर त्यसको चोट 2-3 दिनपछि आइरहेछ। त्यस्तो त्यस्तो मान्छेले रिसेप्सनमा घुसेर रिसेप्सनमा उनीहरूले नै बसाएको थियो।
त्यहाँ पुलिसको प्रेजेन्समा सब कुरा भएको छ। कहीँ केही हुन्छ घटनास्थलमा, त्यहाँ त सब त्यहाँ पुलिसले त्यहाँ सिल लाउनु पर्ने थियो, त्यो सिल थिएन। अनि होस्टेलको वार्डनले त्यसलाई ताला मारेको थियो। अनि दुईवटा स्टेटमेन्ट एउटा आएको छ कि पुलिसले भनेछ कि हामीले ताला लगाएको छौँ अनि त्यहाँ सिल थिएन, अनि होस्टेल अथोरिटीले त्यसमा ताला लगाएको थियो, ताला चलाएको थियो। अनि यो एभिडेन्स कोसँग छ, कहाँ छ, त्यो सब मेनिपुलेटेड छ। त्यो स्टुडेन्टहरू जुन क्युसीको जुन केटीहरू छ, हाम्रो जुन नेपाली स्टुडेन्टहरू छ, तिनीहरूले भन्यो कि त्यो जति एभिडेन्सहरू छ, त्यो फोन र त्यसको ल्यापटपहरू त्यो केटी जुन हाम्रो बहिनी थियो त्यो होस्टेलको वार्डनसँग थियो, त्यो पुलिससँग थिएन त्यो कुराहरू। अनि त्यहाँ गएर कुरा थियो कि त्यहाँ छ कि छैन त्यो बेला पार्नलाई, तर त्यहाँ गएर त्यो तब गएर स्टुडेन्टहरूको मागपछि गएर त्यो रुमलाई सिल गरेछ त्यो पुलिस प्रशासनहरूले आएर। बिहान बेलुका स्टुडेन्टहरू जुन पिसफुल त्यहाँ सबजना प्रोटेस्ट गरिराख्नु भएको थियो, सब नेपाली स्टुडेन्टहरू, त्यहाँ सब स्टुडेन्टहरूलाई त्यहाँबाट कुटपिट गरेर प्रशासनबाट त्यहाँबाट होस्टेल फर्किनलाई भन्यो। सबजना होस्टेल आयो। अनि त्यहाँबाट नोटिस आउँछ बिहान कि जति नेपाली स्टुडेन्टहरू छ, साइड एन्ड I एउटा इङ्ग्लिस वर्ड युज गरेर कि अन्टिल the further notice सब अनिश्चितकालको लागि सब इन्टरनेसनल स्टुडेन्टहरूलाई त्यो तपाईँलाई के सस्पेन्ड गर्नलाई लाग्यो।
अनिश्चितकालीन।
अब तिमीहरू होस्टेल जाऊ, होस्टेल तिमीहरू छोड, कसरी जाऊ? हामीसँग केही टिकट थियो, कन्फर्म टिकट, कति कति स्टुडेन्टसँग पैसा थिएन, केही थिएन। अब स्टुडेन्टहरूलाई त्यहाँबाट सबजना आफ्नो आफ्नो ब्याग प्याकअप गरिरहेको थियो कि ल अब जानुपर्ने हो, अवस्था त्यस्तै थियो। हामीहरू जब निस्किन थाले, तल जाँदाखेरि माफियाज, गुन्डाज, पुलिसहरू, ठिक छ, उडिसाको पुलिसहरू त्यहाँ थियो, हायर अथोरिटी सब अगेन्स्टमा, कलेजको अघि सपोर्टमा थियो होइन।
तपाईँहरूको पक्षमा थियो कि एगेन्स्टमा थियो?
किटको तपाईँको हाम्रो डिन पनि त्यहाँ हुनुहुन्थ्यो, ठिक छ, तपाईँको त्यहाँ सब हायर अथोरिटी, वार्डेन, ठिक छ, होस्टेलको जुन डाइरेक्टर छ त्यो सब थियो। तिनीहरूको प्रेजेन्समा सब स्टुडेन्टलाई त्यहाँ कुटिरहेछ। अरे तुमको जस्टिस चाहिए, इधर आओ जस्टिस देते, नेपाली हो आओ जस्टिस देते हैं, बहुत तुम लोग जस्टिस जस्टिस करता है। सब स्टुडेन्टहरूलाई त्यहाँ त्यही गएर सब स्टुडेन्टलाई कुटी पिटी रुममा गएर सबलाई कुटेर त्यहाँबाट बाहिर निस्किनलाई लाग्यो। अनि बाहिर एक ठाउँमा लाएर बाहिर पनि कुटिरहेछ, भित्र पनि कुटिरहेछ, बसमा राखेर स्टुडेन्टहरूलाई कुटिरहेछ। क्या मेरो आतङ्कवादी थियौँ?
त्यही त, अनि तपाईँहरू कसरी निस्किन सफल हुनुभयो त्यहाँबाट?
अब त्यहाँबाट स्टुडेन्टहरूलाई एउटा बसमा जबरजस्ती, हामीलाई कहाँ जानु छ, कसरी जानु छ हामीलाई आफू थाहा छैन। त्यो बसमा हामीहरूलाई जबरजस्ती 5 जन बस जाएगा, 2 जन जाएगा, 1 जन जाएगा, ऐसे ऐसे करके जाओ, बाहर मत निक्लो फिर मारेंगे। अनि फेरि कुटिरहेको थियो त्यहाँ। अनि जबरजस्ती त्यो बसमा राखेर हामीहरूलाई त्यहाँबाट लग्नलाई लायो। कुनैलाई स्टुडेन्टहरूलाई भिडलाई कम गर्नलाई कसैलाई कटकको स्टेसनमा, कसैको पटिया स्टेसनमा, कसैलाई भुवनेश्वर स्टेसनमा, जताभावी कहीँ गएर राखिरहेको थियो बिना केही हामीलाई जानकारी दिएर। हामीहरूलाई भुवनेश्वर स्टेसनमा गएर छाडिदियो, बस ठिक है तुम लोग उत्रो हो गया, तुम लोग का यहीँ तक सफर था।
त्यसपछि तपाईँहरूकोसँग पैसा थियो कि थिएन, के थियो अवस्था?
हामी गार्जियनसँग कन्सल्ट गरे।
र केआईआईटी विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई क्याम्पसमा फर्किनका लागि क्याम्पस विश्वविद्यालय प्रशासनले पनि अनुरोध गरिरहेको छ भने ओडिसा स्थित मुख्यमन्त्रीले पनि नेपाली विद्यार्थीहरूलाई विश्वविद्यालयमा फर्किनका लागि अनुरोध गरेको कुरा छ। र त्यसै गरी केआईआईटी विश्वविद्यालयले नेपाली विद्यार्थीहरूका अभिभावकहरूलाई विभिन्न सञ्चार माध्यमबाट सम्पर्क गरी विश्वविद्यालयमा फिर्ता आउनका लागि निवेदनहरू, जानकारीहरू गराइरहेको छ, अपिलहरू गरिरहेको छ भन्ने कुरा आएको छ। र त्यसै गरी नेपाली विद्यार्थीहरूलाई जुन किसिमको दुर्व्यवहार त्यहाँ गरियो ती सम्पूर्ण अवस्थामा त्यहाँ स्थित ओडिसा स्थित विद्यार्थी युनियनले पनि आवश्यक धरनाहरू र आवश्यक प्रशासनलाई दबावहरू दिइरहेको छ भन्ने कुरा चाहिँ आएको छ।
तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।